संयुक्त रूपमा जनआन्दोलन गरेर देशमा राजसंस्था फर्काउँछौँ भन्ने विभिन्न राजसंस्था पक्षधर दल र समूहहरूको भाँड भैलोले यति बेला राजनैतिक वृत्त तातिएको अवस्था छ।
तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन।
बुधबार काठमाडौँको धुम्बाराही स्थित नवदुर्गा पार्टी प्यालेसमा संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका तर्फबाट संयुक्त बैठक राखिएको थियो। विभिन्न राजसंस्था पक्षधर दल र समूहहरूको त्यहाँ 44वटा विभिन्न दल र समूहहरू रहेका थिए। तर त्यो बैठक बैठक जस्तो देखिएन, झन्डै झन्डै हात हाला हालकै अवस्थामा पुग्यो राजसंस्था पक्षधर विभिन्न दल र समूहहरूको त्यो बैठक। बैठक आरोप प्रत्यारोपमा केन्द्रित भयो र होहल्लाका बीचमा नै बैठक सकियो। संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका संयोजक नवराज सुवेदीदेखि लिएर अन्य केहीले बोलिसकेका थिए र थप बोल्ने कार्यक्रम पनि रहेको थियो। तर त्यत्तिकैमा संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका प्रवक्ता स्वागत नेपाल बैठक कक्षमा प्रवेश गरे र बैठक कक्षमा प्रवेश गरिसकेपछि उनले त्यहाँ मिडिया देखे। जब त्यहाँ थुप्रै मिडियाहरू देखे त्यसपछि यो आजको बैठक बैठक हो न कि यो प्रेसमिट, प्रेसमिट पछि हुन्छ, त्यसैले मिडियाका साथीहरू तपाईहरू बाहिर जानुहोस्, हामी पत्रकार सम्मेलन गर्छौँ र त्यति बेला चाहिँ तपाईहरू बस्नुहोला।
समीक्षा बैठकमा यहाँ हाम्रै पनि आत्मसमीक्षा हुन्छ, हाम्रै साथीहरूले हाम्रै नेतृत्वको विषयमा पनि बोल्नुहुन्छ। यो कार्यक्रम सकिएपछि मात्रै मिडियाका साथीहरूका सम्बन्धमा विशेष पत्रकार सम्मेलन हुन्छ। म मिडियाका साथीहरूलाई बाहिर गइदिन आग्रह गर्छु। त्यसपछि मात्रै यो समीक्षा बैठक हो। समीक्षा बैठकमा आज सबै साथीहरूले समीक्षा बैठकमा आफ्ना कुराहरू राख्नुहुन्छ, नेतृत्वको बारेमा राख्नुहुन्छ। पत्रकार सम्मेलन यसपछि हुन्छ र मिडियाका साथीहरूलाई चाहिँ यो योजना बनाउने हो, निर्णय गर्ने हो। त्यो भएको हुनाले पत्रकार सम्मेलनमा उपस्थित भइदिन आग्रह गर्छु कृपया।
मिडिया त्यो कार्यक्रममा त्यो बैठकमा बस्न पाउनुपर्छ र बस्न पाउनु पर्दैन भन्ने जुन आवाज उठिरहेको थियो त्यो आवाजकै बीचमा कमल थापा जङ्गिन थाले। कमल थापा स्वागत नेपालसँग जङ्गिए, यो के पारा हो शैलीमा स्वागत नेपाललाई कमल थापाले केही भने, त्यतिले मात्रै पुगेन। त्यसपछि कमल थापा बोल्न थाले, तर बोल्दा बोल्दै कार्यक्रममा हो हल्ला भइदियो। हो हल्ला कमल थापाले सहन सकेनन्। त्यसपछि बोल्दा बोल्दै बिचैमा छाडेर कमल थापा यसरी निस्किए। कमल थापा निस्किसकेपछिको माहौल बेग्लै भयो। धर्मगुरु भनेर चिनिएकादेखि लिएर अरू अरूले विभिन्न तवरले त्यहाँ आफूलाई प्रस्तुत गरे।
धर्मको मुद्दा, राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुहोस्, शान्त भएर बस्नुहोस्। यो समीक्षा कार्यक्रम हो। यहाँ अग्रज माननीय हाम्रो आदरणीय संयोजकज्यूहरू हुनुहुन्छ। यो समीक्षाको कुरा हो। तपाईँहरूले पहिला सुरु साधना सिक्नुहोस्, डिसिप्लिन सिक्नुहोस्। त्यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले यो तमासा तपाईँहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईँहरूले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईँहरू उभिनुहोस्। तपाईँहरूले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्। किन हल्ला गरिराख्नु भएको छ तपाईँहरू? शान्त भएर बस्नुहोस्। अग्रज हाम्रो संयोजकजीको वचन सुन्नुहोस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईँहरूलाई साधनाको जरुरी छ, तपाईँहरूलाई योग तपस्याको जरुरी देखेँ मैले तपाईँहरूलाई।
शान्त भएर सुन्नुहोस् पहिला सुरु। यो हल्ला गरेर तपाईँहरू आफ्नो बदनाम आफै गर्दै हुनुहुन्छ अहिले यहाँ। यो अहिले यहाँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिडिया मार्फतबाट गइरहेछ यो मिटिङको विषय। शान्त भएर सुन्नुहोस् प्लिज। तपाईँहरूलाई म हात जोड्छु, एउटा धर्मको नाताले म हात जोड्छु तपाईँहरूलाई, शान्त भएर आगामी कार्यक्रमको विषयमा यो गरौँ।
बैठक विभिन्न 44 दल र समूहको भनेर आह्वान गरिएको थियो, तर बैठक बैठक जस्तो भएन। बैठक बैठकका रूपमा चल्न नसकिसकेपछि संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका संयोजक नवराज सुवेदीले चाहिँ त्यहाँ उपस्थितहरूलाई थामथाम थुमथुम पार्नका लागि यसो भन्न थाले कि तपाईहरूको जोस जागर उत्साह देखेर म खुसी भएको छु। त्यो बाहिरी मुखबाट भनेको कुरा होला, साँच्चै नवराज सुवेदी त्यहाँको हल्ला, त्यहाँको जे दृश्य देखियो त्यसबाट खुसी भएका थिए या थिएनन् त्यो उनै जानुन्, तर बाहिरी मुखले चाहिँ उनी भनिरहेका थिए कि तपाईहरूको जोस जागर उत्साह देखेर म खुसी भएको छु।
तपाईहरूको उत्साह, तपाईहरूको जागर, तपाईहरूको विचारप्रतिको अटल विश्वास देखेर म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु।
नवराज सुवेदीले आत्मरतिका लागि नै भए पनि भने कि तपाईहरूको जोस जागर उत्साह देखेर म खुसी भएको छु। तर उनले यो खुसी व्यक्त गरिरहँदा कार्यक्रममा सहभागी केही युवाहरू भने यसरी आक्रोशित भइरहेका थिए र उनीहरू भन्दै थिए कि यो पाराले देशमा राज संस्था फर्किँदैन, यिनीहरूले राज संस्था फर्काउन सक्दैनन्, यसो भनेर नेतृत्वमाथि उनीहरू खनिएका थिए।
यो जुन आन्दोलन समिति भन्नु तपाईँले अहिलेसम्म गर्नुभयो नि राज संस्था ल्याउँछ भनेर, यिनीहरू भनेको वास्तविक रूपमा राज संस्था तुहाउने नै पहिलो प्राथमिक तत्त्वहरू हो। कमल थापाले राप्रपालाई सङ्गठित गरेर राख्न नसक्दाखेरि, राज संस्थाको एजेन्डालाई यथावत रूपमा पकड बनाएर नराख्न सक्दाखेरि, गणतान्त्रिक दलहरूसँग साँठगाँठ गरेर कहिले मन्त्रालयमा जाने कहिले उप प्रधानमन्त्री खाने जस्तो एउटा वाहियात हरकत गरेको कारणले नै राज संस्था त्यस बेला चाहिँ पतन हुन पुगेको।
भनेपछि यो नेतृत्वमा तपाईँहरूलाई भरोसा छैन।
त्यसैले यो नेतृत्वले अहिले पनि राज संस्था पुनर्स्थापना गर्न सक्छ भन्ने हामीमा कुनै पनि विश्वास पनि छैन।
वास्तवमा त्यो कार्यक्रम, त्यो बैठक किन अस्तव्यस्त हुन पुग्यो र बैठक त्यत्तिकै टुङ्गियो भन्ने विषय त्यहाँ सहभागी विभिन्न समूह र दलका अगुवाहरूले नै जानुन्। एकले अर्कालाई आरोप लगाउने र जस आफैले लिनै पर्ने जुन प्रकारको सङ्कीर्ण मानसिकताबाट राज संस्था पक्षधरहरू गुज्रिएका छन्, यसलाई हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने यही पाराले चाहिँ यो आन्दोलन थप अगाडि बढ्न मुस्किल होला। हुन त संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका तर्फबाट नवराज सुवेदीले हस्ताक्षर गरेको एउटा विज्ञप्ति यति बेला सार्वजनिक भएको छ र त्यो विज्ञप्तिमा पनि उसै गरी उत्साहित भएको कुरा उल्लेख छ र अब आन्दोलन विभिन्न पालिका विभिन्न जिल्लामा केन्द्रित हुने भनिएको छ। यो संयुक्त जनआन्दोलन सङ्घर्ष समितिको घोषणा भएकै दिन, औपचारिक रूपमा घोषणा भएकै दिनबाट हेर्ने हो भने संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका कार्यक्रमहरू अस्तव्यस्त नै देखिन्छन्। जुन दिन संयुक्त जनआन्दोलन सङ्घर्ष समिति औपचारिक रूपमा घोषणा भयो त्यही दिन नै केशरबहादुर विष्टले मञ्चबाटै भने कि म यो समितिमा रहन्न छैन, उनले यसो भने र त्यही दिनबाट नै संयुक्त जनआन्दोलन समितिका विभिन्न कार्यक्रमहरूका विषयमा विभिन्न प्रकारले विवाद चलि नै रह्यो। कमल थापा त्यसैगरी राजेन्द्र लिङ्गदेन लगायतको नाम थियो जुन सुरुवाती दिनमा, तर राजेन्द्र लिङ्गदेनले बेवास्ता गरेको कुरा सुनियो। बल्ल बल्ल कमल थापा र राजेन्द्र लिङ्गदेनहरूलाई एक ठाउँमा उभ्याउन नवराज सुवेदी सफल भए, तर पछिल्लो दिनको एउटा घटनालाई सम्झिने हो भने फेरि राजसंस्था पक्षधरहरूका बीचमा कतिसम्मको फाटो आएको छ भन्ने कुरा छर्लङ्गै छ। केही दिन अगाडिको कुरा हो, एक दुई दिन अगाडिको भन्दा फरक पर्दैन कि जब कमल थापालाई प्रहरीले घिसार्दै, कमल थापालाई प्रहरीले झ्याइकुटी पार्दै हिरासतमा पुर्यायो। हिरासतमा पुर्याएको केही बेरमा नै संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका तर्फबाट एउटा विज्ञप्ति आयो कि भोलि उपत्यका बन्द गर्ने।
तर उपत्यका बन्द गर्ने भनेर जुन विज्ञप्ति आयो, त्यो विज्ञप्ति आएको केही समयपछि नै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्न भ्याए र भने कि उपत्यका बन्दको कार्यक्रममा हाम्रो साथ छैन। वास्तवमा राजसंस्था पक्षधरहरूका बीचमा कतिसम्मको बेमेलता रहेछ भन्ने कुरा बुझ्नका लागि राजेन्द्र लिङ्गदेनको त्यो स्ट्याटस र त्यो स्ट्याटस आउनु पूर्व केही समय अगाडि जारी भएको त्यो विज्ञप्तिलाई हेर्दा प्रष्ट हुन्छ। जब राजेन्द्र लिङ्गदेनको त्यो विज्ञप्ति आयो त्यसपछि फेरि अर्को विज्ञप्ति जारी भयो नवराज सुवेदीका तर्फबाट कि उपत्यका बन्दको कार्यक्रम भोलिका लागि छैन, स्थगित गरिएको छ। यसरी राजसंस्था पक्षधरहरू नै के गर्ने कसो गर्ने भन्नेमा अन्यल मात्रै छैनन् कि बुधबारको दृश्यलाई हेर्दाखेरि त यिनीहरूभित्र नै फरक प्रकारको आन्दोलन छ। संयुक्त जनआन्दोलन होइन कि राजसंस्था पक्षधरहरूका बीचमा भित्रभित्रै अनौठो प्रकारको आन्दोलन यति बेला जारी छ। नेतृत्व जो कोहीको अस्वीकार गर्ने यो प्रवृत्ति राजसंस्था पक्षधरहरूमा देखिँदै आएको हो। तर नवराज सुवेदीको नेतृत्व अब चाहिँ राजसंस्था पक्षधरहरू सबैले स्वीकार गरे भनेर भनिएकै बेलामा राजेन्द्र लिङ्गदेन संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका तर्फबाट बुधबार आयोजित बैठकमा सहभागी भएनन्। यसबाट के बुझ्न सकिन्थ्यो भने उनीहरूका बीचमा फेरि बेमेलता सुरु भएको छ। राजेन्द्र लिङ्गदेन खोइ भन्ने विषयबाट नै बुधबारको त्यो बैठक एक हिसाबले भन्ने हो भने फरक ढङ्गले अगाडि बढ्यो, हो हल्ला भयो र स्वागत नेपालले मिडियाहरूका लागि अहिले होइन पछि भनिसकेपछि बैठक फरक ढङ्गले अगाडि बढ्यो। बैठक बैठक जस्तो देखिएन। त्यसपछि नवराज सुवेदीले बैठक सकिएको घोषणा सञ्चार माध्यमलाई जानकारी गराए र जब उनले जानकारी गराए सञ्चारकर्मीहरू आफ्ना सञ्चार गृहमा फर्किन पाउँदा नपाउँदै नवराज सुवेदीकै हस्ताक्षरमा अर्को एउटा विज्ञप्ति आयो र त्यो विज्ञप्तिमा आन्दोलनका नयाँ कार्यक्रम, आन्दोलनको नयाँ चरण भनेर लेखिएको छ। अब आफै भित्रभित्रै आन्दोलित भइरहेका, एकले अर्काका विरुद्धमा झैँ गरी आन्दोलन गरिरहेका राजसंस्था पक्षधरहरू नवराज सुवेदीले हस्ताक्षर गरेको जुन विज्ञप्ति हो त्यो विज्ञप्ति अनुसार अबका आन्दोलन जो जिल्लामा, पालिकामा, ओडामा केन्द्रित गर्ने भनिएको छ र त्यहाँ सकिसकेपछि फेरि काठमाडौँमा केन्द्रित गर्ने आन्दोलन भनेर भनिएको छ। जिल्ला, पालिका, ओडा तहका आन्दोलनहरू कसरी अगाडि बढ्छन् त्यो हेर्न बाँकी छ र फेरि आन्दोलन काठमाडौँमा फर्किन्छ या फर्किँदैन त्यो भने राजसंस्था पक्षधरहरूका गतिविधिले नै भोलिका दिनमा थप प्रश्न पार्दै जानेछ। यति भनिसकेपछि अन्तिममा भन्नै पर्छ कि राजसंस्था पक्षधरहरू आफै आफैमा मार मुङ्ग्री गरेर आन्दोलन त्यत्तिकै तुहाउनतिर नलाग्लान् भन्न पनि सकिन्न केही राजसंस्था पक्षधरहरूका क्रियाकलापलाई हेर्दाखेरि। अहिले गणतन्त्र पक्षधरहरू एक ढिक्का भइरहेको स्थिति, तर राजसंस्था पक्षधरहरू एक भयौँ भनेर भन्दा भन्दै पनि जुन प्रकारको तमासा उनीहरूले देखाइरहेका छन् एक आपसमा नमिलेर, यसले भने गणतन्त्र पक्षधरहरूले उनीहरूलाई खिसी टिउरी गर्नका लागि, कुरी कुरी गर्नका लागि राम्रो अवसर पाएका छन्। हवस् त, आजका लागि प्रश्न विचार यति नै। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।